दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, आज दिनभर कहाँ के के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी कारागार चलान। सीके राउतबाट अलग भएको समूहले फेरि चलायो स्वतन्त्र मधेस अभियान। मलेसियाली गृहमन्त्री नेपालमा आजबाट औपचारिक भेटवार्ता सुरु हुने। बाबुराम भन्छन् गणतन्त्रको डुङ्गालाई कसैले पनि प्वाल पार्ने काम नगरौँ। फेरि सर्यो माओवादी स्थायी कमिटिको बैठक। हिम्मत नहार्नु सरकार साथमा छ, केपी ओलीको भनाई। सन्दीप विरुद्ध मुद्दामा सर्वोच्चले माग्यो कैफियत प्रतिवेदन। घरायसी विवादमा छोराले गरे बाबुको हत्या। नेपाली भाषीलाई विदेशी भनेपछि तात्यो सिक्किमको सडक। झापामा दुईवटा ट्रक ठोकिँदा चालक र सहचालकको मृत्यु। चलचित्र ह्यारीकी प्यारी आजदेखि हलमा। साफ U20 महिला च्याम्पियनसिप नेपालले आज बङ्गलादेशसँग खेल्दै। र सुनको भाउ आज 1400 रुपियाँले घट्यो। अब सुन्नुहोस् पुरा समाचार। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी जेल चलान भएका छन्। 13 वर्ष पुरानो आगजनीको घटनामा 6 महिना कैद सजाय सुनाएका कैलाली क्षेत्र नम्बर 2 बाट निर्वाचित चौधरी आज शुक्रबार जेल चलान भएका हुन्। बिहिबार बेलुका कैलाली जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका चौधरीलाई आज 10 बजे कैलाली जिल्ला अदालतमा उपस्थित गराई कैद पुर्जी लिएर धनगढी कारागारमा चलान गरिएको हो। फरार सूचीमा रहेका चौधरीलाई हिजो बिहिबार बाँकेबाट पक्राउ गरिएको थियो। चौधरीलाई प्रहरीले पक्राउ गरेर नेपालगञ्जबाट जहाजमा काठमाडौँ लगेको थियो। काठमाडौँबाट उनलाई बिहिबार नै जहाजबाट धनगढी ल्याएको थियो। सांसद चौधरी 9 वर्षदेखि फरार थिए। कैलाली जिल्ला अदालतमा 2066 भदौ 3 मा लु 2 त 211 नम्बरको ट्र्याक्टर जलाएको भन्दै 2067 भदौ 2 मा कैलाली जिल्ला अदालतमा महादेव बजगाईले चौधरी सहित परशुराम चौधरी र वीरबहादुर चौधरीलाई विपक्षी बनाई मुद्दा गरेका थिए। विक्रम सम्वत 2070 वैशाख 9 गते कैलाली जिल्ला अदालतले सांसद अरुण कुमार चौधरी सहित परशुराम र वीरबहादुर गरी 3 जनालाई 6 महिना कैद सजाय सुनाएको थियो। अदालतले पीडितलाई 8,18,423 रुपियाँ क्षतिपूर्ति उपलब्ध गराउन समेत फैसला गरेको थियो। नागरिक उन्मुक्ति पार्टीले भने सांसद चौधरीको पक्राउको विरोध गर्दै आएको छ। सांसदलाई पक्राउ गर्न सभामुखको अनुमति लिनुपर्ने भए पनि त्यो समेत नलिई उनलाई पक्राउ गरेको नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले बताउनु भएको छ। तर प्रहरीले भने फौजदारी अभियोगका अभियुक्तलाई पक्राउ गर्न सभामुखको अनुमति लिन नपर्ने व्यवस्था भएकाले आफूहरूले कानून अनुसार नै पक्राउ गरेर फैसला कार्यान्वयनका लागि अदालतमा पेश गरेको बताएको छ। यसैबीच हिजो विज्ञप्ति निकालेर नागरिक उन्मुक्ति पार्टीले आफ्नो सांसद चौधरीलाई रिहाई गर्न 24 घण्टे अल्टिमेटम दिएको थियो। 24 घण्टाभित्र रिहाई नगरे आन्दोलनमा जाने पार्टीले चेतावनी दिएको छ। सीके राउत स्वतन्त्र मधेसको अभियान छाडेर मूलधारको राजनीतिमा प्रवेश गरे पनि उनको साथ छाडेका केही नेताहरूले यो अभियानलाई निरन्तरता दिएका छन्। सीके राउतको साथमा काम गर्ने शीर्ष नेता मध्येका एक कैलाश महतो उनको साथ छोडेर अहिले स्वाधीन मधेस जनअभियान सञ्चालन गरेका छन्। उनले काठमाडौँ लगायत तराई मधेसका विभिन्न ठाउँमा स्वतन्त्र मधेस अभियानका लागि छलफल सुरु गरिसकेका छन्। गत बिहिबार र शुक्रबार काठमाडौँमा छलफल गरेर निस्केका कैलाश महतो जनकपुर पुगेर माघ 17 गते तमलोपा नेपाल सद्भावना पार्टी लगायतसँग छलफल गरे। अहिले उनी बारामा विभिन्न मधेस केन्द्रित संघ संगठन तथा व्यक्तिहरूसँग छलफलमा जुटेका छन्। उनी भन्छन्, सीके राउत जस्तो हामी देशबाट मधेस अलग खोजेका होइनौँ, तर देशभित्रै मधेसलाई स्वतन्त्र आजादी राख्न चाहेका हौँ। नेपालभित्रै मधेसलाई आत्मनिर्णयको अधिकार सहित पूर्ण स्वतन्त्रताका लागि अभियान सुरु गरेको बताउँदै उनले आफूहरूको यो अभियान गैरदलीय हुने बताए। दल बनाएपछि विभिन्न लोभ लालचमा फस्ने रहेछ, दल नै नबनाएपछि त्यस्तो अवस्था नै आउँदैन भन्दै उनले भने उनले काठमाडौँमा रहेका विभिन्न संघ संगठन तथा मधेसी बुद्धिजीवी र सरोकारवालाहरूसँग एक चरण छलफल गरेको बताए। 3 दिन नेपाल भ्रमणका लागि आएका मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुसन इस्माइलले आजदेखि औपचारिक भेटवार्ता सुरु गर्नेछन्। हिजो साँझ नेपाल आएका मलेसिया गृहमन्त्री इस्माइलले नेपालका समकक्षी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालसँग औपचारिक भेटवार्ता गर्ने तय भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार मलेसियाली गृहमन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति विद्यादेवी भण्डारीसँग संवाद गर्नेछन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रमुख दलहरूबीचको सहमतिमा पुनः जोड दिएका छन्। सत्ता गठबन्धनमा देखिएको तितता तथा पछिल्लो राजनीतिक घटनाक्रमतर्फ लक्षित गर्दै भट्टराईले लोकतान्त्रिक गणतन्त्रको डुङ्गालाई कसैले प्वाल पर्ने काम गर्न नहुने भन्दै सांकेतिक रूपमा सामाजिक सञ्जालमा लेखेका छन्। लामो सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको डुङ्गालाई कसैले पनि प्वाल पार्ने काम नगरौँ। यो डुङ्गा डुब्दा हामी सबै त डुब्छौँ डुब्छौँ, देश र जनताले ठूलो क्षति बेहोर्नु पर्नेछ। भट्टराईले लेखेका छन्, कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त नगरेको सन्दर्भमा प्रमुख दलहरूबीच सहमतिको विकल्प छैन, गम्भीर बनौ। नेकपा माओवादीको स्थायी कमिटी बैठक फेरि सरेको छ। आज 3 बजे बस्ने भनिएको बैठक शनिबार दिउँसो 1 बजे बस्ने गरी बैठक सारिएको सचिव डिलाराम आचार्यले बताए। यसअघि पनि प्रधानमन्त्री तथा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यव्यस्तता देखाउँदै बुधबार र बिहिबार बिहान गरी 4 पटक बैठक सारिएको थियो। समसामयिक राजनीतिक राष्ट्रपति निर्वाचन, गृहमन्त्री चयनदेखि पार्टीका स्थायी र पोलिट ब्युरो सदस्यको केन्द्रीय विभागको कार्यविभाजनमा बैठकका मुख्य एजेन्डा छन्। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले औद्योगिक सुदृढीकरणको अभावमा नेपाल पछि परेको बताएका छन्। उद्योग धन्दा तथा कल कारखानाको विकासको अभावमा नेपाल ऋणात्मक अवस्थामा पुगेको उनले बताए। नेपाल उद्योग परिसंघ प्रदेश एकले आयोजना गरेको सीएनआई एक्सपो 2023 को उद्घाटन समारोहमा ओलीले नेपालको औद्योगिक क्षेत्रको विकास वर्तमान सरकारको प्रमुख प्राथमिकता रहेको बताए। त्यसका लागि पछिल्लो 1.5 महिनामा सरकारले केही उदाहरणीय काम गरेको बताए। उनले भने, हामी कुराको जुहारी गर्ने पक्षमा छैनौँ। हामी सही नीति नियम निर्माण गरेर ठोस निर्णय लिने र काम गरेर देखाउने पक्षमा छौँ। ओलीले उद्योगीले राखेका मागप्रति सरकारको ध्यानाकर्षण भएको र माग सम्बोधन गर्न सकारात्मक रहेको बताए। तपाईहरूले डेलिगेसन लिएर आउनुहोस्, बुँदागत रूपमा माग राख्नुहोस्, हामी सम्बोधन गर्छौँ। हामी हाताहात समस्याको समाधान गर्नेछौँ, कुरा सुनेर मात्र बस्दैनौँ। नाबालिग बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेको विरुद्धमा सर्वोच्च अदालतले कैफियत प्रतिवेदन मागेको छ। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले उच्च अदालत पाटनले सन्दीपलाई धरौटीमा छाड्ने आदेश मागेको हो। न्यायाधीश फुयालको इजलासले कैफियत प्रतिवेदन मागेको आदेश अदालतको वेबसाइटमा उल्लेख छ। उच्च अदालत पाटनबाट कैफियत प्रतिवेदन प्राप्त भएपछि मुद्दा सुनवाईका लागि पेशी तोकिनेछ। लामिछानेलाई धरौटीमा छोड्ने उच्च अदालत पाटनको आदेश बदरको माग गर्दै सर्वोच्चमा सरकारका तर्फबाट महान्यायाधिवक्ता कार्यालयले निवेदन दिएको थियो। उच्च अदालत पाटनले पुस 28 गते लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको संयुक्त इजलासले पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत काठमाडौँको आदेश बदर गरिदिएको थियो। उनलाई 20 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। लामिछानेलाई विदेश जान रोक लगाइएको छ। काठमाडौँको गौशाला स्थित एक होटेलको कोठामा राखेर सन्दीपले आफूलाई जबरजस्ती बलात्कार गरेको भन्दै एक 17 वर्षीय किशोरीले प्रहरी विरुद्ध गौशालामा उजुरी गरेकी थिइन्। जाहेरीपछि लामिछाने सम्पर्कविहीन भएका थिए। प्रहरीले पक्राउ पुर्जी जारी गरी उनलाई पक्राउ गर्नको लागि इन्टरपोलसँग आग्रह गरेको थियो। जाहेरी परेको करिब एक महिनापछि असोज 20 गते सन्दीप नेपाल फर्किएका थिए। प्रहरीले उनलाई त्रिभुवन विमानस्थलबाटै पक्राउ गरेको थियो। चन्द्रपुरमा छोराले बाबुको हत्या गरेका छन्। घरायसी विवादमा चन्द्रपुर नगरपालिका 6 का 32 वर्षीय प्रकाश राईले बिहिबार राति बुबाको हत्या गरेका प्रहरीले जनाएको छ। राईले दाउराको चिरपटले टाउकोमा प्रहार गरेर 55 वर्षीय बुबा निरकुमार राईको हत्या गरेको प्रहरीले जनाएको छ। बाबुको हत्या गरेको आरोपमा राईलाई राति नै प्रहरीले हिरासतमा लिएर अनुसन्धान थालेको डीएसपी सन्तु प्रसाद जयसवारले जानकारी दिए। बाबु र छोराबीच राति विवाद हुँदा छोरा प्रकाशले दाउराको चिरपटले हानेका थिए। घाइते निरकुमारलाई तत्काल उपचारका लागि चन्द्रपुर अस्पताल लगिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको इलाका प्रहरी चन्द्रनिगाहपुरले जनाएको छ। इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले प्रकाशलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सोमबार उत्तरी मोरङको विराट चोक बजारमा 4 देशका पर्यटन पेसाकर्मी भेला भएका थिए। अमेरिका, बंगलादेश, भारत र नेपालका पर्यटन पेसाकर्मी मध्ये एक थिए सिक्किमका Robin Basnet. Pacific Asia Travel Association PATA Nepal च्याप्टरको आयोजनामा भएको डेस्टिनेसन मार्केटिङ कन्क्लेभको साइडलाइनमा सिक्किमको पर्यटन र सिक्किमीहरूको हार्दिकताको तारिफ हुँदै गर्दा उनी सुन्दै थिए। सिक्किमीहरूको नम्रता बारेमा धेरै नै तारिफ भएपछि उनले बीचमा बोले, अहिले सिक्किमे कुल होइनन्, हट भएका छन्। टेबलमा सबैले भने भन्दा भिन्न लाइनमा आफ्नो तर्क दिएका बस्नेतले थपे, सुप्रिम कोर्टले गर्दा अहिले सिक्किममा गाह्रो भएको छ। राजनीतिले पनि सिक्किममा पहिले जस्तो अहिले छैन, आन्दोलनको सम्भावना छ। बस्नेतले विराट चोकको नेपाली रिका होटल परिषदमा भनेको भोलिपल्टै सिक्किमको राजधानी ग्याङटोकमा आन्दोलन उठ्यो। तत्काल निर्माण भएको जोइन्ट एक्सन कमिटीले आन्दोलनको अगुवाई गरेको थियो। आन्दोलनको क्रममा कमिटीका महासचिव केशव सापकोटाले आक्रोश पोखे। उनले भने, सिक्किम सरकारले 7 दिनभित्र आपतकालीन प्रदेशसभाको बैठक बोलाउनुपर्छ, बोलाउँदैन भने हामी हडताल गर्छौं। सिक्किमको सत्ताधारी सिक्किम क्रान्तिकारी मोर्चाका महासचिव ज्याकोब खालिङ समेत आन्दोलनमा सहभागी भएका थिए। उनले भने, यो सिक्किम र सिक्किमे जनताको सवाल हो, यसमा सबैले पार्टीभन्दा माथि उठेर कदम चाल्नुपर्छ। सिक्किमको प्रदेशसभाका भारतीय जनता पार्टीका सदस्य डीआर थापाले पनि खालिङकै लाइनको भाषामा बोले। उनले मिडियासँग भने, यो र्याली राजनीतिक दलहरूभन्दा माथि छ, यो सिक्किमे जनताको र्याली हो।
झापामा दुईवटा ट्रक ठोकिँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ना 3 ख 8311 नम्बरका चालक सुनसरी जिल्ला रामुधनी नगरपालिका 7 का 45 वर्षीय मदन चौधरी र सोही ट्रकका सहचालक रहेको प्रहरी कार्यालय झापाले जनाएको छ। मृतक सहचालकको पहिचान भने खुलेको छैन। पूर्व पश्चिम राजमार्ग अन्तर्गत शिव 87 नगरपालिका 1 धरमपुरमा शुक्रबार बिहान पश्चिमबाट पूर्व आउँदै गरेको ना 6 ख 8895 नम्बरको ट्रकलाई ना 3 ख 8311 नम्बरको ट्रकले पछाडिबाट ठक्कर दिएको थियो। चालक र सहचालकको घटनास्थलमै मृत्यु भएको थियो। नेपाली चलचित्र ह्यारीकी प्यारी आजदेखि प्रदर्शनमा आएको छ। चलचित्रमा जितु नेपाल, साम्राज्ञी राज्यलक्ष्मी शाहसहित विजय बराल, लक्ष्मी गिरी, सुभाष गजुरेल, नरेश पौडेल, रञ्जना भट्टराई, समीक्षा पौडेल, रमेश अधिकारी, दिल्लीराम खनालको अभिनय रहेको छ। चलचित्रमा रेखा थापाको विशेष भूमिका रहेको छ। डाक्टर कपिल रिजालको प्रस्तुति रहेको चलचित्रमा उहाँकै कथा र निर्देशन रहेको छ। चलचित्रको पटकथा र संवाद सुदीप बराल, गिरिराज घिमिरे, डाक्टर रिजाल, अभिमन्यु निरबीले लेखेका हुन्। दन्त चिकित्सक डाक्टर कपिल रिजालले यही चलचित्रबाट निर्देशनमा डेब्यू गर्नुभएको हो। चलचित्रमा डाक्टर भोला रिजालको गीत र रचना, शिखर सन्तोष र युग भूषालको संगीत रहेकोमा सपना कुमार राई, सौभर दास, थोम्सन एड्रयुज, मिना निरौला र देवाञ्जली जोशीको गायन तथा कविराज गहतराजको कोरियोग्राफी रहेको छ। सुदीप बरालले छायाङ्कन गरेको चलचित्रलाई अर्जुन जेसीले सम्पादन गरेका हुन्। साफ U20 महिला च्याम्पियनसिप आजबाट ढाकामा सुरु हुँदैछ। ढाका स्थित वीरश्रेष्ठ शहीद सिपाही मुस्तफा कमल स्टेडियममा नेपालले आज आयोजक बंगलादेशसँग खेल्दैछ। नेपाल र बंगलादेश बीचको खेल नेपाली समय अनुसार साँझ 6:45 बजे सुरु हुनेछ। आजको खेलमा जित निकाल्दै नेपाल सुखद सुरुवात गर्ने योजनामा छ। आयोजकसँग नै जित निकाल्दै मनोबल बढाउने योजनामा नेपाल हुनेछ। नेपाली टोलीका मुख्य प्रशिक्षक एम गुरुङले पहिलो खेलमा जित निकाल्दै प्रतियोगितामा आफूहरू सुखद सुरुवात गर्ने लक्ष्य भएको बताएका छन्। उनले टिमले उत्कृष्ट प्रदर्शन गर्ने कुरामा आफू विश्वस्त भएको बताए। नेपालले प्रीति राईको कप्तानीमा प्रतियोगिता खेल्दैछ। प्रतियोगिताको पहिलो खेलमा भारत र भुटान भिड्नेछन्। प्रतियोगितामा नेपाल सहित आयोजक बंगलादेश, भारत र भुटानको सहभागिता छ। नेपालले दोस्रो खेलमा आइतबार भुटानसँग खेल्नेछ। हिजो बिहिबार भाउ बढेर अहिलेसम्मकै उच्च मूल्यमा पुगेको सुनको भाउ आज शुक्रबार भने तोलामा 1400 रुपियाँले घटेको छ। आज सुनको भाउ तोलामा 1,06,100 रुपियाँमा झरेको छ। हिजो तोलामा सुनको भाउ 1,07,500 रुपियाँ थियो। आज चाँदीको पनि भाउ घटेको छ। तोलामा 30 रुपियाँले घटेर चाँदी आज 1365 रुपियाँमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा नै सुनको भाउ बढेकाले नेपालमा पनि महँगो भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। विश्वमा आर्थिक स्थिरता नहुँदा लगानी सुरक्षित हुन सकेको छैन। सुरक्षित लगानीका लागि सुनमा लगानी बढेकाले अहिले सुनको माग र कारोबार बढ्दा भाउ बढेको महासंघको भनाइ छ। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।